साथीहरू आउनुहोस्, आज हामी सिक्नेछौँ एमएस अफिस वर्डभित्र प्रोफेसनल सिभी कसरी डिजाइन हुन्छ, प्रोफेसनल सिभी कसरी डिजाइन गर्ने। मेरो पछाडि जुन स्क्रिनमा सिभी हेर्दै हुनुहुन्छ, यो तपाईहरू एकदमै सजिलो तरिकाले एमएस वर्डभित्र डिजाइन गर्न सक्नुहुन्छ, जसको लागि हामी जानेछौँ एमएस अफिस वर्डमा।
अफिस वर्ड म गर्नेछु ओपन। ओपन गरेर ब्ल्याङ्क पेज लिएर म जानेछु लेआउटमा र साइजमा क्लिक गरेर A4 size लिएर त्यसपछि म जानेछु इन्सर्टमा र सेप्स भन्ने अप्सनमा गएर एउटा सेप क्लिक गरेर ड्र गरिदिएँ। ड्र भइसकेपछि राइट साइडमा यहाँनिर राख्नुपर्ने हुन्छ हाइट र विड्थ। हाइटमा 11.77 राख्नुपर्ने हुन्छ। 77 म राइट गरिसकेँ। त्यसपछि विड्थमा 2.48 राख्नुपर्ने हुन्छ, 2.48 48। त्यसपछि म यसलाई अलिकति एडजस्ट गरिहाल्छु माथि सारेर र त्यसपछि फेरि इन्सर्टमा गएर सेप्समा गएर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यस्तो सेप्स यहाँ डिजाइन गर्नुहोस् राइट साइडमा। र त्यसपछि फेरि रोटेट अब्जेक्टिभमा गएर फ्लिप होरिजेन्टलमा जाने र क्लिक गरिसकेपछि यसलाई म गर्छु अलिकति एडजस्ट। एडजस्ट म गरिहालेँ, मेरो एडजस्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँ एडजस्ट भएर आयो। इन्सर्टमा गएर फेरि पिक्चरमा अब गएर म फोटो सेलेक्ट गर्छु। फोटो आइसकेको छ। अब फोटो आइसकेपछि फोटोमाथि गरिदिने राइट क्लिक र त्यसपछि वार्पमा गएर इन फ्रन्ट अफ टेक्स्टमा गरिदिने क्लिक। क्लिक गरिसकेपछि अब क्रप भन्ने अप्सनमा गर्नुहोस् क्लिक र क्रप टु सेपमा आएर गोला आकारको सेपमा म गर्छु क्लिक। क्लिक गरिसकेपछि अब यसलाई म एडजस्ट गरेर यो फोटो माथि लगाउने छु। यसरी फोटोलाई सारेर माथि लगेर एडजस्ट गरिदिएँ। फोटो हेर्न सक्नुहुन्छ एडजस्ट मेरो भइसकेको छ। अब आइकन, फोनको आइकन म राख्नेछु, जसको लागि इन्सर्टमा गएर आइकन्समाथि क्लिक गरेर मेरो आइकन लोडिङ भएर आउँदैछ। आइसकेपछि म यहाँ टाइप गर्दैछु फोन। फोन टाइप गरेर एन्टर प्रेस गरिदिएँ र दुईवटा फोनको आइकनमा म फर्स्टको आइकनलाई चुज गरेर इन्सर्टमा जानेछु र इन्सर्ट गरिसकेपछि डाउनलोड भएर जब आइसक्छ त्यसपछि राइट क्लिक गरिदिने यो आइकनमाथि फ्रन्टमा राख्नको लागि टेक्स्ट वार्पमा जाने र इन फ्रन्ट अफ टेक्स्ट गरिदिने। त्यसपछि म यो फोनको आइकनलाई एडजस्ट गरेर फोटोको जस्ट तल राख्नेछु र त्यसपछि अब मलाई चाहिएको छ यहाँनिर फोन नम्बर लेख्नको लागि टेक्स्ट बक्स, जसको लागि इन्सर्टमा गएर सेप्समा गएर टेक्स्ट बक्समा क्लिक गरेर म यहाँ ड्र गर्दैछु एउटा टेबल। यो टेक्स्ट बक्सभित्र म राख्नेछु फोन नम्बर। फोन नम्बर म टाइप गर्नेछु 9800000। तपाईँ आफ्नो फोन नम्बर करेक्ट राख्नुहोला। र यसलाई म कपी गर्नको लागि कन्ट्रोल किबोर्डमा प्रेस गरेर क्लिकको सहायताले तल सारेर कपी गरिहालेँ। अब फेरि मलाई यहाँ अब इमेलको लागि इमेलको आइकन चाहिएको छ। फेरि सेम प्रोसेसबाट इन्सर्टमा गएर आइकनमा क्लिक गरेर जब आइकन ओपन हुनेछ त्यसपछि यो बक्समा म टाइप गर्नेछु मेल। मेल टाइप गरेर एन्टर प्रेस गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ मेलको आइकनमाथि म क्लिक गरेर इन्सर्ट गरिहालेँ र डाउनलोड भएर आइसकेपछि राइट क्लिक गर्नेछु यो आइकनमाथि र वार्प टेक्स्टमा गएर फेरि इन फ्रन्ट अफ टेक्स्ट गरेर यो जिमेल यो मेलको आइकनलाई पनि म एडजस्ट गरेर अर्को डाउन साइडको बक्सको छेउमा फिट गर्नेछु। र त्यसपछि जिमेलको आइकन व्हाइट राख्नेछु, जसको लागि ग्राफिक फिलमा गएर व्हाइट कलरमाथि म क्लिक गरेर आइकनको कलर व्हाइटमा राखिदिएँ र यहाँ म टाइप गर्नेछु आफ्नो मेल आइडी hasibansari2080@gmail.com।
र अलिकति यो टेक्स्ट बक्सको साइज म बढाएर राख्नेछु ताकि मेरो जिमेल आइडी स्पष्टसँग देखियोस्। एडजस्ट भइसकेपछि म साइज अलिकति कम गरेर राख्नेछु। त्यसपछि यो जुन बक्सको साइज अलिकति म बढाइहालेँ। बढाइसकेपछि यो जुन आउटलाइन रहेको छ आउटलाइनलाई रिमुभ गर्नको लागि म सेप फर्मेटमा क्लिक गरेर सेप फिलमा गएर नो फिलमा क्लिक गर्छु, सेप आउटलाइनमा गएर नो आउटलाइनमा क्लिक गर्छु, फेरि जिमेलवाला बक्समा आएर सेप फिलमा गएर नो फिल कलर गर्छु, त्यसपछि आउटलाइनमा गएर नो आउटलाइन राख्छु। यसरी मेरो जुन बाहिरको आउटलाइन देखिरहेको थियो त्यो हाइड भएर आएको छ। अब यसको कलर टेक्स्टको म व्हाइट राख्नेछु। होममा क्लिक गरेर सेलेक्ट गर्नुहोस्, होममा क्लिक गरेर कलर तपाईँ फन्टको व्हाइटमा राख्नुहोला। आउनु साथीहरू, अब यहाँनिर हबिज लेख्नको लागि हामी टाइप गर्नेछौँ, जसको लागि टेबल लिनको लागि सेपमा गएर इन्सर्टमा सेपमा गएर म यहाँ ड्र गर्नेछु एउटा टेक्स्ट बक्स। यो टेक्स्ट बक्स ड्र गरिसकेपछि अब यसको टाइटल भयो, टाइटलको लागि मैले ड्र गरेँ। अब डिस्क्रिप्सन लेख्नको लागि हबिजको मैले तल एउटा अझै ड्र गरिहालेँ, माथि हबिज भनेर म टाइप गर्छु, HOBBIES hobbies. अब यसलाई सिलेक्ट गरेर म फन्ट आइकन गर्नेछु चेन्ज। फन्ट आइकन चेन्ज गर्नको लागि एरियल ब्ल्याक लिएँ र त्यसपछि सेन्टरमा गर्छु म क्लिक। सेन्टरमा क्लिक गरिसकेपछि यसको साइज पनि अलिकति म बढाएर राख्नेछु। त्यसपछि अब यहाँनिर आफ्नो हबिज टाइप गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँ जब आफ्नो सिभी बनाउँदै हुनुहुन्छ भने तपाईँको हबिज के के हो त्यो चाहिँ यहाँनिर वान बाई वान टाइप गर्दै जानुपर्ने हुन्छ। यति अब टाइप भइसकेपछि यो जुन लाइन छ ब्याकग्राउन्ड लाइन हटाउनको लागि सेप फिलमा जाने, नो फिल कलर गर्ने र सेप आउटलाइनमा फेरि क्लिक गरेर नो आउटलाइनमा गरिदिने क्लिक। अर्को पनि बक्सको आउटलाइन हटाउनको लागि फेरि बक्सको आउटलाइनमा क्लिक गरेर सेप फिलमा नो फिल र नो आउटलाइन गरिदिने, हाम्रो बक्सको आउटलाइन हटेर जान्छ। अब यसको कलर चेन्ज गर्न होममा क्लिक गरेर फन्टको कलर यहाँबाट म व्हाइट लिइहालेँ र त्यसपछि हबिजको पनि सेलेक्ट गरेर यसको फन्ट कलर पनि व्हाइटमा म राख्नेछु यसरी। अब हाम्रो लगभग डिटेलको ठाउँमा टाइप भइसकेको छ। प्रोफाइल डिटेलको ठाउँमा मैले सबै थोक लेखिसकेँ। अब यहाँनिर आफ्नो एक्स्ट्रा जुन कुराहरू चाहिन्छ त्यो लेख्नको लागि इन्सर्ट सेपमा गएर म टेक्स्ट बक्स ड्र गरेर एट लास्टसम्म यो टेक्स्ट बक्सलाई म गर्नेछु ड्र। ड्र भइसकेपछि अब यहाँनिर फर्स्टमा नेम आउँछ, तपाईँको आफ्नो नेम राख्नुहोस्। त्यसपछि जब टाइटल आउनेछ, जब टाइटल तपाईँ कुन जब गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको राम्रो एक्सपिरियन्स छ त्यो जब टाइटल लेखेर रिक्वायरमेन्ट जब जुन तपाईँलाई चाहिन्छ त्यो जब टाइटल टाइप गरिसकेपछि बाँकी कुराहरू मैले यहाँ लेखिदिएको छ। यो चाहिँ तपाईँहरू आफ्नो एडिट गरेर आफ्नो हिसाबले सेम फलो गरेर लेख्न सक्नुहुनेछ। एजुकेसन राख्ने, स्कुल नेम, वर्क एक्सपिरियन्स, त्यसपछि अन्य कुराहरू यहाँनिर मेन्सन गर्न सक्नुहुन्छ तपाईँहरू।